पनि अब हामी चाहिँ यहाँदेखि गयौँ, फेरि अर्को गाडीमा चढ्यौँ है हामी यहाँ। यो रहेछ र पो गरम हुँदो रहेछ। आऊ छोरा छिटो बस केटी हो नानी हिँड।
यता हेरिदिनुहोस् त।
अनि सुन्नु न, हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि आज चाहिँ तपाईँहरूले हाइलाइटमा देखेर थाहा पाइसक्नु होला, आजको चाहिँ दिन चाहिँ यस्तो स्पेसल छ, यस्तो राम्रो छ। अनि यो चाहिँ मेरो धेरै वर्ष अगाडिको भएको, आज मात्र पुरा गर्नु पाउँदैछु। अनि हामी चाहिँ यहीँ भए पनि हेर्नु न, ततिबाट चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहीँ ब्याकग्राउन्डमा देखे पनि हामी चाहिँ जानु पाएको छैनौँ नि त। यो चाहिँ जुर्नै पर्छ अरे। अनि म चाहिँ यहीचोटि मात्र जाँदैछु, अनि मेरो छोरा र म जाँदैछौँ। अनि को को जाँदैछौँ भन्ने कुरा त तपाईँहरूले हाइलाइटमा देखिसक्नुभयो होला। अनि यो चाहिँ म एकदम खुसी छु। मेरो श्रीमानसँग जाने भनेको थिएँ, तर उहाँ चाहिँ उता जानुहुँदैछ झापातिर। अनि म चाहिँ नानी र म मात्र भए पनि जानेछौँ हामी। अनि बाटोमा के कस्तो हुनेछ भनेर देखाउने नै छु, मैसँग रहनु होला।
बाई।
ल बस्नु ल। ओके आमा। हाम्रो गाडी चाहिँ आयो, हाम्रो गाडी चाहिँ अब चाहिँ हाम्रो गाडी चाहिँ आयो। आऊ छोरा, पर सिङ्गापुरदेखि चढ्छन्, ससिमिसको घरदेखि। कहाँ हिँडेको गाडी? घर हिँडेको। म कहाँ बस्नु? यतैदेखि होला अरे। म घर हिँडेको होइन केटी। आमा गएँ। अनि बस्छु भनेको नबसेर भयो त दिदी, अब बस्ने ठाउँै छैन भने त भनेर। पछाडि दोरीमा छौ होला है केटी हो तिमीहरूको ठाउँ त। यिनीहरू यहाँदेखि एड भए। अब तिमीहरू त्यस्तोमा पर्यौ है। यहाँ चाहिँ को रहेछ अझै छ होला नि। अनि तिमीहरूले एउटै दुईजनाको सिट एकजनाले नै खायो भन्दैछ नि त। अनि
राजेशले।
राजेशले।
ड्राइभरले नै त्यसो अनि केटीहरू बित्तिकै भएन।
बस दिदी बाई।
बाई बाई दिदी।
सासु दिदी
हुन्छ अलिअलि चेप्टिकन बाई।
ए खुसी भएर हामी चाहिँ यहाँ झऱ्यौँ। अब खोला पूजा गरेर जानुपर्छ। यहाँदेखि ऊ तल जाउँ ल, ऊ तल जाउँ। अँ खोला पूजा गरेर जाने हामी। मेरो बहिनी, ऊ अर्को डन अनि म। आज हामी चारजनाको हो है टुर चाहिँ। उहाँहरू पनि जानुहुँदो रहेछ यतै। अनि हामी चाहिँ यहाँ सबै भएर जान्छौँ।
छोरा बिस्तारै।
कपाल चाहिँ सुकेछ अब चाहिँ, तर मेरो बाँध्ने नै छैन हो।
मेरो पनि पुरा सुक्यो। हजुर।
तर खै चिन्टी सिन्टी पनि छैन। ऊ माथि राखेको थिएँ मैले त।
आमा छोरा कुदेको
उसलाई मनपर्छ नि त खोला।
कस्तो राम्रो खोला यहाँ त, एक दिन खोलै आया हुँदो रहेछ बिस्तारै आउने।
नानी फेरि मैलो हुन्छ है लुगाहरू। यही यता यही नि।
अरे
त देउती जिउवा भन। कति राम्रो छ पानी चाहिँ हेर्नु त।
खोलिनु न खान्छु।
अहिले होइन एकछिन अब पूजा गरिहाल्ने नि खाने।
एकैचोटि फालिदिउँ।
राम्रो देख्छ नि त केटीहरू। अलिक यस्तो गरौँ नानी खेल्दैछ छोरो।
कपाल बाँधे।
लु यस्तो गरौँ त केटीहरू, अब ठाडोबाट नि गरौँ न मिनी भ्लगको लागि। भन।
भगवान हाम्रो
हाम्रो यात्रा सफल होस् छोरा।
जिउवा गर नि ल, छ्यामाहरू पनि फुलहरू राख्नु, छ्यामाहरूले पनि।
युवा।
हो
पूजा गरिसक्यौँ भन्नु न त।
यहाँ चाहिँ काबेली गङ्गाको पानी लग्यौँ। यो पानी चाहिँ किन शुद्ध हुन्छ अरे भने नि, यो चाहिँ समुद्रमा मिल्छ अरे क्या यो काबेली चाहिँ। अनि काबेली चाहिँ अब सबै एउटा खोलाहरू नालाहरू मिसिएको हुन्छ नि त, त्यही भएर यो चाहिँ समुद्रकै पानी जत्तिकै मानिन्छ।
सत्य मान्नुहोस् यता यता यता
नानी यता अब चाहिँ हामी पूजा गऱ्यौँ। यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ। यहाँदेखिको यात्रा कस्तो हुनेछ भनेर म देखाउने नै छु, मैसँग रहनु होला। हाम्रो केटीहरू झन् खतरा छ नि, उहाँहरू पनि जानुहुने रहेछ क्या हामीसँगै।
1 2 3 jump.
ल
मम्मी
तिम्रो छ्यामा चाहिँ
ओ पछाडि साह्रो परेर बसिरहेको छ।
ऊ माथि जाउँ न त, ऊ पर गएर खाजा खाउँ।
उमा
किन मेरो ब्याग?
मम्मी मम्मी
ओए राम्रोसँग जाउँ ल।
मम्मी, आमा र तपाईँ पनि।
उमा
फेरि अर्को गाडीमा चढ्यौँ है हामी यहाँदेखि चाहिँ तोकमे डाँडादेखि। अब यहाँदेखि हामी उकालो लागेको यस्तो उयो बिरालोले नै बाटो काट्यो यार। फेरि हाम्रो यात्रा सुरु भयो गाडीमा माते पनि। यस्तो बादल हिमाल त अझै माथि कति छ के साह्रो दिमाग कस्तो एक गरिरहेको रहेछु क्या म। अब चाहिँ हामीले प्रवेश गऱ्यौँ कहाँ सुकेटार। एक गरिरहेको रहेछु क्या म त। हेर ल ठाउँ चाहिँ हेर न, कस्तो दिमागै नआएको, कस्तो राम्रो ठाउँ। यो पानी चाहिँ बगेर त्यहाँ एउटा
अनि सानो गाई पनि छ।
हेर्नु त माथि बादलहरू मात्र छ। अब हामी निकै माथि अब चाहिँ हामी तल्लो फेदीमा आइपुग्यौँ है। यहाँदेखि चाहिँ उतापट्टि ठाउँै छैन जस्तो देखिन्छ देख्दा चाहिँ, तर त्यस्तो होइन। यहाँदेखि माथितिर पनि राम्रो ठाउँ छ। माथिहरू साप जस्तो। के गर्ने, पहिला माम खाने, केला त खुवाउनुपर्छ माम। खाना खाऊ अनि भरे माथि जाउँ न चटपटे ल, बाटोमा खाँदै खाँदै जाउँ। पहिला खाना खाउँ अनि आऊ केटी हो। उयो मेरो ब्याग त्यो हो। ल आऊ यता भित्र पस्दै गर नि त। यस्तो क्या हाल चाहिँ हेर्नु न। अब चाहिँ कपाल सुक्यो, अब कपाल कोर्नुपर्छ। त्यो मेरो हो, त्यो माया लाग्दो ब्याग चाहिँ। Thank you very very much.
यो पनि हाम्रो ब्याग, यो हाम्रो
तपाईँहरूलाई ल लट्ठीहरू के के चाहिन्छ लिएर जानु ल।
ए
हस् पसिहालौँ न त।
ओइ ल ओइ नानीहरू भित्र जाउँ खाना खाउँ। बेबी फिङ्गर पनि आऊ लु। कस्तो राम्रो मौसम भइरहेछ नि फेरि आज त। यस्तो चट्ट सामानहरू चाहिँ हेर्नु न यहीँदेखि यस्तो मजाको। ल भित्र जाउँ नानी हिँड। ए हजुर तिनवटा चारवटा मिनी प्याक पनि छ नि त यहाँ।
यहाँ बस्नुहोस् न, यहाँ बस्नु ल।
हुन्छ ल पस्किहालौँ ल, अनि हामी हिँडी पनि हाल्छौँ। कस्तो राम्रो नि, कति राम्रो डेकोरेट। अन्त बस त, कति राम्रो देखियो। अँ तिमीले सुहायो तिमीलाई खेलाउने?
खेलाउनु पनि।
यता हेर, तिमीलाई भरे माथिदेखि फर्केर चाहिँ ल उहाँ बस, छ्यामासँग बस।
के खेल्ने?
लु फोन गर त दिदीलाई। नेटवर्क छ?
हजुर
नेटवर्क छ? आज हामी शुक्रबार आएको छौँ अनि शुक्रबार चाहिँ कस्तो हुन्छ अरे भने प्याक हुन्छ अरे क्या होटल माथि। अनि हामी चाहिँ यहाँ माथि हाम्रो विष्णु दिदी हुनुहुन्छ, कान्छी दिदी। अनि त्यो कान्छी दिदीलाई चाहिँ फोन गर्दाखेरि उहाँको श्रीमानले चाहिँ हामीलाई माथि होटल भनिदिनुहुन्छ भनेर, तर अब हेरौँ त्यस्तो भरे भरे भन्नु भएन भने त त्यहाँ पुगेन भने त अनि हुँदैन त।
Satyam, come here.
के होस् उहाँहरूले भनिदिनु भयो भने हुन्छ।
उहाँहरूले भन्नुभयो
तपाईँहरूले नि भनिदिनु न ल होटल, अँ भनिदिनु भयो भने हुन्छ।
दिदीले छेउमा त्यो छेउमा भन्दै हुनुहुन्छ। नजिकै
दिदीहरूकै छेउमा त हुँदैन कान्छी, किनभने दिदीहरू त अँ हिँड्ने बाटो छेउमा।
होइन, माथि हिँड्ने ठाउँको छेउ, हिँड्ने ठाउँको छेउमा हो।
अनि के यसो म भन्छु ल, अनि के सुन्नु न, अनि होटल चाहिँ तपाईँहरूले भनिदिनुहुन्छ अनि उनीहरूलाई कसरी भरे हामी कन्ट्याक्टमा जानु त्यहाँ चाहिँ? ए ए ल ल, त्यो शुक्रबार हजुर हुन्छ, हामी यहीँ हुन्छौँ। शुक्रबार चाहिँ कस्तो हुन्छ अरे भने माथि भोलि शनिबार पूजा गर्ने चाहिँ धेरै हुँदछ नि त, त्यही भएर यहाँ चाहिँ पुरा अगाडि नै बुकिङ गर्नुपर्छ अरे। धन्न थाहा नै थिएन नि हामीलाई, नि धन्न यहाँ भन्नुभयो होटलको क्या। अब हामी खाना खान्छौँ अनि यहाँदेखि जान्छौँ। भाइ यहाँ वासरुम कहाँदेखि जाने अरे भनिदिनु त, यहाँ त नबोल्दो रहेछ। लु जाउँ, अब चाहिँ हामीले खाना खायौँ। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। यहाँ चाहिँ अब के के सार सामानहरू किन्छौँ, सार सामान। यो बिना हामीले सामानहरू ल्याएको छौँ, हामीलाई त्यस्तो चाहिँदैन त्यति धेरै।
यसो भयो नि
यहाँ चाहिँ हामीले सामानहरू किन्यौँ, अब यहाँदेखि चाहिँ हामी जान्छौँ। लु हिँड बेबी,
एकछिन है दिदी,
अलिकति नि सामान बोक्नु पर्यो क्या, नभए बोक्नु पर्दैन थियो भन्ने कुरो हो। लु जाउँ नानी हो।
यो दे मलाई दिनु है।
अब चाहिँ हामी यहाँदेखि
यहाँ छानौँ न हौ अलिक, यो सानो भएको
अब चाहिँ हामी यहाँदेखि लाग्यौँ उकालो। यो बिना लिङ्दैन
बिना निन्दे
हामी, मलाई भन्नुभएको ल। लु हिँड हिँड, तिमी हिँडेको पनि देखाउनु पर्यो नि त, छिटो हिँड्नु त लु छोरा। हामी गयौँ यहाँदेखि। यसरी आफै गरिएन भने चाहिँ धर्म मिल्दैन अरे नि त। यहाँ आइपुग्यौँ हामी कान्छी दिदीको घरमा। कान्छी दिदी चाहिँ को भन्नुहुन्छ नि? दिदीहरूलाई त के पो भन्छ गाउँमा? के पो पान्थरे। पान्थरे दिदीको नाम पनि बिर्स्यो अब यहाँ आउँदा। जे भए पनि के पो कान्छी दिदी तपाईँको नाम त? विष्णु।
विष्णु दिदी
विष्णु दिदीको घरमा आयौँ हामी। यहाँ हुनुहुन्छ हाम्रो दिदी।
पानी
ल यो चाहिँ भेना।
मोटा
हामी चाहिँ यहाँ आएर बस्यौँ दिदीको घरमा। भेना यहाँ बस्नुहुन्छ कति वर्ष भयो तपाईँहरू? अब चटपटे खाने भयो हामी चाहिँ। उमे युबिने झुमे भन्न आउँछ मलाई चाहिँ। माथि पुग्नु पर्ने कि कहाँ हो, जतै भए पनि हो। आउनु। अब चाहिँ हामी यहाँदेखि फेरि लाग्यौँ। यो के हो थाहा छैन, जे भए पनि काफ्लेटार कि के हो यो, जेदेखि भए नि हामी यहाँदेखि गयौँ। अब यहाँदेखि हामी कहाँ भने ऊ माथि कुहिरो अलिअलि लागेको भने चाहिँ यो उज्यालो उज्यालो जस्तोमा त्यहाँ बस्छौँ आज चाहिँ हामी। अनि मेरो भाइ बहिनीको चाहिँ हेर्नु न हालत पत्ला भए। आहा कस्तो राम्रो साग हेर मौसम।
यही खाएको कस्तो मिठो थियो।
अँ यही खाएको होला अरे न यिनीहरू चाहिँ गफ फेरि अघि खानामा साग दिनुभएको थियो नि। अँ यहाँ हेर, यहाँनिर उचाइ, यो पाथिभराको उचाइ चाहिँ कति रहेछ? 3794 मी।
ठुलो फेरि
अनि यहाँदेखि हामी
सोङलिङदेखि रहेछ सुकेटा
यतापट्टि देउराली सुकेटार। हामी अहिले छौँ बल्लु डाँडा अरे।
ठुलो घटी,
अहिले हामी बल्लु डाँडामा छौँ।
उयो ठुलो घन्टी भन्ने ठाउँ ऊ माथि।
काफ्ले पार्टी भन्ने ठाउँमा छौँ हामी अहिले।
ए हामी काफ्ले पार्टी आइसक्यौँ कि
हामी चाहिँ यहाँ माथि खै के भन्ने डाँडामा आइपुग्यौँ, थाहा छैन जे भन्ने डाँडामा भने आइपुग्यौँ। अनि यहाँ पोखरी रहेछ सानो
ओ यहाँ त माछाहरू पो छ त, यहाँ त माछाहरू पो छ।
डक्स। अनि यहीँ अनि मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ, हेर्नु न कस्तो राम्रो बाटो चाहिँ राम्रो छ। तर खुसी लागेको कुरा चाहिँ के भन्नु न, आज चाहिँ मौसम पनि यति राम्रो छ अनि शीतल छ, घाम लागेको भए पनि साह्रो हुन्थ्यो हामीलाई। अनि भोलि चाहिँ राम्रो दिन खुलियोस् अनि यसरी आउनु पायौँ। यो चाहिँ जुर्नै पर्छ अरे। अनि पहिला पनि त आएको थिएँ म एकचोटि, तर त्यतिखेर चाहिँ मलाई जुरै मिलेन, त्यतिखेर पानी पनि पऱ्यो, राम्रो भएन, मैले पूजा गर्नु पनि पाइनँ त्यतिखेर चाहिँ। अनि आज चाहिँ म आइसकेँ,
काँक्रा भाल भएको रहेछ है यहाँ, थाहा पाएँ।
राम्रो राम्रो मौसम छ। अनि काँक्रा कहाँ छ? काँक्रा कोल्ड ड्रिङ्क्सहरू हो, नानीको ड्रिङ्क्स हो त्यो।
यो के हो? ए कस्तो आइरहेको हो?
अनि अहिले चाहिँ यस्तो राम्रो छ नि त, खुसी लाग्यो। अनि यो चाहिँ हेर्नु न, सबैले यो सोचेर राख्नुपर्छ अरे क्या। राख्दा चाहिँ आउँदा चाहिँ यता साइडदेखि राइट पारेर अनि जाँदा चाहिँ राइटदेखि नै। अनि हामी चाहिँ राइट साइड बनाएरै जाँदैछौँ। के एउटा दुइटा चाहिँ राखौँ न त।
ओ यो यहाँ हो।
यो यहाँ हो,
के गर्ने हो यो?
सोचेर राख न।
के गर्ने हो?
पहिला हामी यो के अरे ढुङ्गा लडाइँ खेले जस्तो।
पहिला हामीलाई
बेबी पनि बनाऊ,
डल्लैबाट बनाउनु?
माथि बनाएकोदेखि जोडिदिँदा नि हुन्छ।
म त नझराएको।
मुकुङ मागे सेवारो परेवा काप्सम हुक मेरो मागे नि तेन्दा तेवारो मेन्जी माराखे।
यो रहेछ र पो गरम हुँदो रहेछ।
अब यो खाँदै खाँदै हामी जान्छौँ।
अनि यो स्माइल
बेबीलाई चाहिँ स्प्राइट। ल जाउँ।
यो खोल्नै सकिँदैन।
यिनीहरू चाहिँ हिँड्न सकेन, बरु उनीहरूको छोरा हिँड्यो है। सुपरम्यान यता हेर्देऊ। आम्मो सुपरम्यान हिँड्यो बरु आउँदैछन्। अब त पुग्यो, यहीँ मासतिर हो। अब यो खोलेर खाउँ अनि जाउँ ल।
अनि हामी के के पनि हेरौँ ल।
आऊ छोरा छिटो। अब चाहिँ हामी माथिल्लो फेदी प्रवेश गऱ्यौँ भन्नुपर्छ ल। प्रवेश। ओ ला केटी हो, यहाँ हेरेर त त्यो झुन्डाउँदा झुन्डाउँदा हात सुन्निएछ। आऊ छोरा छिटो।
रबर लिएर
अनि अघिदेखि झुन्डाएको नि त, त्यसको वेट पनि मजाको छ त। हेर त लु, जहीँ पनि टिङ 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 टिङ। ओ कैसी पहली है ये कैसी पहली जिन्दगानी। भरे बेलुका चाहिँ अरू केही नभए पनि यो पाथिभरा लेखेको चाहिँ दामी बल्छ होला, देखाउने छौँ हामी चाहिँ यहाँ। ल आऊ, ल आऊ छोरो, नानी पनि आऊ लु। आमा कस्तो आँखा बिरेरी पोले जस्तो भयो। इन्ट्री गर्नु पर्दछ। योभन्दा अगाडि आउँदा चाहिँ मलाई त्यस्तो खालको कुराहरू थाहा थिएन, किन आज चाहिँ धेरै भयौँ कि के भएर होला। 15 भनेपछि यो हो, 15 कि छोरा पो थियो? 15 होइन, 15 यही हजुर। ए होटल 15 भनेपछि यो सिँगै डल्लै घर त होला नि। हाम्रो डेस्टिनेसन चाहिँ आयौँ आजको लागि चाहिँ हामी यहीँ।
हेलो हिरो
पस केटी हो नानी, हिँड
दबाई खोइ छ नि, दबाई निकाल्नु नि दबाई।
हिँड छोरा हिँड। हाम्रो अब चाहिँ हामी यहीँसम्म है। आज चाहिँ साँझै पर्दा मात्रै निस्क्यौँ नि त, चाबी लाउँदैछु। मेरो बहिनी एउटा भाइ लगेर हिँड्दैछौँ। यस्तो व्यवस्थित रहेछ क्या कोठाहरू पनि। हामी चाहिँ यहाँ पर पाथिभरा लेखेकोमा बलेकोमा जाउँ है भनेको त बलेको त अझै चट्याङले हानेर बिक्री गयो अरे। अनि त्यस्तो नि हुन्छ काहीँ।
होइन, बिस्तारै होइन बिस्तारै। 12 नम्बर भन्नुभयो नि, नारायण काकाहरूकोमा जाँदैछौँ हामी चाहिँ। नारायण काकाहरू पनि आउनुभएको रहेछ। आउन त कतिजना हो कतिजना हाम्रै गाउँकोहरू पनि अब भोलि नै देखिन्छ को को के के भन्ने कुरा चाहिँ। हिँड्यौँ हामी चाहिँ। औ सुवानहरूलाई खोज्दै हामी चाहिँ यो होटलमा होला भनेर नि, यो होटलमा होला भनेर मान्छे खोज्नु लाउँदैछौँ। कहाँ छौ? भाइ पनि आएको छ। अँ यसरी हेरेर छुटौँ न त सबैजना। कहाँ छौ लु भन्न जाउँ।
यो तल्लो।
यहाँदेखि तल्लो? ए अनि कति नम्बर अरे होटल चाहिँ? 12 भनेर, 12 नम्बर होटल भन्नुभयो।
हामी अनप्लान आएको सुवन।
अनि हामी चाहिँ खोज्दै खोज्दै यता तर भरे भने चाहिँ होइन। कस्तो राम्रो गोधुलो साँझ ऊ पर हेर देख्यौ? अँ फोटो खिच खिच। हामी चाहिँ हेर्नु न भौतारिएर हिँड्दैछौँ। उहाँ पाथिभरा लेख्यो नि कति राम्रो छ।
उता मान्छेहरू पनि छ।
अँ
कुन होटल अरे?
पाथिभरा थाहा छैन एकैछिन ल। ओइ अलिकति घोप्टा है, अलिकति घोप्टा है।
अरे अरे
आले आले
ओ दामी ल, ऊ पर को दुईजना हिँड्यो। हाम्रो काकाहरू यहीँ हुनुहुँदो रहेछ नि त, मौसम डनहरू त्यहाँ। ऊ यहाँ पर हेर, खतरा छ नि होइन मौसम? हो
भाइ त सेम अनि तपाईँ यस्तै रहेछ त नि।
म जस्तै लाग्यो। खै काकाहरू कहाँ हुनुहुन्छ?
सुवनहरूसँग आएको हो।
काका,
भेना
नारायण काका,
हामी अलिक माथि बसेको छौँ।
उयो त्यो लाइट बल्थ्यो नि त, अनि म त बल्छ होला भनेर।
बल्दैन अरे।
हेलो काका, को को आउनुभएको छ हौ?
हामी
हामी दुईजना।
माथि नै 8 जनै रहेछन् कि? ए भगवान्, होइन नि को हो को नि। अनि हामी 12 नम्बर भन्नुभयो नि त, अनि म चाहिँ 12 नम्बर होटलमा पसेँ। हाम्रो मान्छे छन् भने कतिजना, 8 9 जना। ओइ हाम्रो नि 8 9 जना होला भनेर भरे त अरू रहेछन्।
कतिखेर
बलेन नि काका, चट्याङले हानेर बिग्रेको छ अरे। जाउँ काका, लु ल आउनु
अघि कस्तो राम्रो आएको थियो नि, अघि लाइट कस्तो राम्रो।
ए भाउजू
आउनु है भाउजू। हाम्रो काकी भाउजू अरे, म चाहिँ हेर न, म काकी भन्छु, खासमा दाजु भाउजू नै हो नि त।
कहाँ भाउजू कहाँ हो बसाइ?
आउनु आउनु, ऊ यहाँ माथि छ 15मा। बेबी ए यो त चेतन हो कि क्या हो?
बलेर जाने
चेतन हो?
चेतन यहाँ छ।
ए चेतन हो, उसको नाम त के पो? सुजन। आमा
सबै छ
ए केटाकेटीहरू यो त चिनिहाल्छु नि। यहाँदेखि ऊ पर पाथिभरा लेखेकोमा चाहिँ यस्तो लाइट बल्थ्यो नि त अस्ति चाहिँ, त्यस्तो भनेर पुरा त्यसको चाहिँ मार्केट गरिराख्नु थियो पाथिभरा भनेर।
छोरो।
अब त्यो पाथिभरामा फोटो खिचौँला भनेर दिउँसो रेस्ट गऱ्यौँ हामीले चाहिँ। ए रेस्ट नगरेको भए हुन्थ्यो त भरे।
हामी पनि त उज्यालोमा आएको नि, यिनीहरूले बल सरेर जानु भनेको त।
अन्त बल्छ भनेर जानु खोजेको, भरे भन्दा त के को बल्थ्यो छ
अन्त बल झरेर
भयो।
यो नानी त को पो?
मौसम
मौसम। ए भगवान,
पूजा अरे।
ए सन्देश, मौसम, चेतन अनि अर्को कताको सुजन। उहाँ सुजन भनेको त सानो बोल्ने होइन?
ठुलो बोल्ने म मुस्कान होला नि ठुलो।
होइन होइन चेतन। जादु जादु हेर्न, जादु हेर्न सहे। यता हेर, त्यो यता हेर न, पर्दैन नहेर, आँखा दुखेछ।
नाम चाहिँ
मोटु हाम्रो नारायण काकाको छोरा हेर त।
आमामा खोइ 1 2 3 गो लु।
ओइ
यता हेरिदिनुहोस् त।
मोटु, म हेर न त्यो मोटु,
हाम्रो कोठा यता यता बस्दै गर न।
आऊ आऊ यतै बस। उभिनु न हौ। हामी चाहिँ यहाँ काकाकोमा आएको थियौँ, काकाले चाहिँ हामीलाई रेड बुल दिनुभयो। अब हामी खाएर यहाँदेखि चाहिँ जान्छौँ माथि। हेर न कसै मस्क्यो। अनि हाम्रो काका नारायण काका त चिनिहाल्नुभयो होला तपाईँहरूले। तर हाम्रो नारायण खालिङ काका भन्छु कि हाम्रो बुवाले पनि मलाई यो भ्लग हेरेर अब रिसाउनुहुन्छ होला।
यहाँ पनि छ है
काका चाहिँ होइन दाजु भन्नु अरे, दाजु भाउजू, तर यो सानोमा कसैले सिकाएनन् अनि बोल्दा त्यस्तो काका भन्ने भयो नि त। अनि हाम्रो बुवाले देखेर कराउनु हुँदै थियो।
भाउजू
अनि अब चाहिँ म आजदेखि चाहिँ दाजु भाउजू भन्छु, कसो गरेर भयो भने भन्छु होइन।
खानु खानु
ल लु छुटौँ होइन, हुन्छ होस्, भरे फेरि अप्ठ्यारो हुन्छ।
यी खाएर जाउँ न, जाने खाँदा पनि भइहाल्छ त अनि।
ल जाउँ नानी, ल काका लु गयौँ,
ल त्यसो भने नि भोलि नि म फोन गर्छु है ल, अन गरेर राख्नु मोबाइल त्यसो भने।
भोलि भेटौँ ल। ल हजुर हुन्छ काका, ल ल
ल ल ल।
ल जाउँ नानी, let's go. हामी यहाँ माथि सोह्रमा छौँ, दाजु पनि आइपुग्नु भएछ। अनि सुन्नु न,
नमस्कार। अब रबिना बहिनीहरूसँग भेट भयो। भोलि ठ्याक्कै पूजाआजा पनि सँगै गर्ने, भिडियो पनि सँगै बनाउने होइन।
ओके दाजु, कतिखेर जाउँ भन्नु त?
बिहान ठ्याक्कै कति 4 बजी
3 बजी 4 बजीतिर चाहिँ हिँडौँ। यहाँ काकाहरू हुनुहुँदो रहेछ, हामी पनि काकाहरूलाई भेटेर जाँदैछौँ।
ठिकै उयो राति अलि अँध्यारो नै गयो बाटो कट्न सजिलो हुन्छ कि।
दर्शन भाउजू, हामी अघि नै आयौँ नि भाउजू, हामी त कतिचोटि आयौँ।
रबिनाहरू दिउँसो हामी यस्तो भयो, मेरो बाइक बनाउनु थियो कि
हामी चाहिँ एकछिन अलमल भयो कि
अँ
म चाहिँ बाइक बनाएर फेरि गाडी मान्छे दुईजना भएर पर्खाइ भयो नि त 1-2 घन्टा।
ए ल ठिकै छ। एकछिन डुल्नु निस्किनु हो त
यहाँ होइन हाम्रो त्यो रूपा दिदीहरू पनि कविताहरू पनि छ कि त, यसो भेट्नु ल ल बिहानसम्म
यहाँ? ए ए ल दाजु, ल ल खुसी लाग्यो। म त तपाईँको फोन नम्बर पनि थिएन कि, दाजु कहाँ हुनुहुन्छ भनेर म्यासेज त गरेँ होला तपाईँलाई।
होइन। बिहान दर्शन सरले उसले पो रबिनाहरू पनि निस्केछ नि भन्यो होइन, अनि ल भेट हुने रहेछ भने
अँ अँ खुसी लाग्यो। हाम्रो गाउँदेखि निकैजना आउनुहुन्छ, भोलि नै भेट्नुपर्छ भाउजू।
ए भइहाल्छ ल ल माथि यसो उता निस्किनु कहाँ बस्छ यहीँ हो कि माथि?
ल गएँ ल, ल भोलि माथि भेटौँ न। हुन्छ दाजु ल। होइन दाजु, माथि 15 नम्बरमा छौँ। अँ बिहान छुट्टै उठेर जाने भन्यौँ कि, भरे भन्दा त हाम्रो गाउँ कतिजना हुनुहुँदो रहेछ अनि।
ल ए मान्छे यस्तै हो नि त, कसैको त्यो फेरि यस्तोमा सल्लाह गरेर हिँड्ने हुँदैन क्या, के के ठिकै।
अँ हो दाजु, यो त नि म त यस्तो तपाईँलाई हाम्रो बहिनीहरू जाने छन्, यिनीहरू जाँदा त म पनि जान्छु भनेर आएको के दाजु। अनि सट्टै आयौँ नि त।
ल ल ठिक छ, भोलि बिहान माथि सँगै सँगै जाउँ अनि माथि ल
हुन्छ दाजु, ल ल दाजु ल, अब हामी गयौँ ल दाजु। कस्तो राम्रो हुँदो रहेछ यहाँ त होइन, बजारै जस्तो।
यहाँ त बजार
ए अँ भोलि माथि सँगै भेटौँ न भाउजू ल। ल हुन्छ दाजु, ल हामी नि गयौँ।
यता गयो ल।
आफ्नै गाउँघरमा देउसी खेले जतिकै भयो हामीलाई चाहिँ। कस्तो मजा, सबैजना भेट्यौँ। अब भोलि खुसी लाग्यो, नचिने पनि यहाँ आइसकेपछि सबै आफ्नो फिल हुने के। अब आफ्नो फिल त आफ्नो फिल, तर
बाबा।
नमस्ते।
झन् खतरा हुन्छ। अनि हामी चाहिँ काकाहरूले खाना खाएरै जाऊ भन्नुहुँदै थियो, तर हामी बसेको ठाउँमा नि खाना त खानु पर्यो, सुतेर मात्र भएन भनेर होइन। अनि हामी त्यता गयौँ भने बाख्ना चाहिँ उडिरहेको छ, तर पनि हामी हिँड्दैछौँ। अनि हाम्रो केटीहरू चाहिँ हेर्नु, केटाकेटीहरू यस्तो बजारै जस्तो छ नि त, मजा छ। हामी बस्ने होटल चाहिँ यो चन्द्रमा होटल एन्ड लज होइन। यो यसरी यो पोते यहाँ सिन्दुरहरू यसरी सजाउँदा चाहिँ बिहे गरेको छु, लाउनै परेछ, लगाएको छु, तर पनि कस्तो राम्रो भाइ पाउने के होइन, मुटु काम्दैछ। अब चाहिँ हामी प्रस्थान गऱ्यौँ हाम्रो होटलमा। अब चाहिँ नानी म्याम रेडी भयो? म्याम रेडी भएको छ? 7जना होइन, हामी 4जना डनहरू। ल अब चाहिँ हामी पनि खाना खाने भयौँ। खाना त अब खाँदैौँ न, आज हामी चाहिँ के के खाएर अगाइसकेको छौँ नि त। अनि हामी चाहिँ के बनाइदिनुहुन्छ त्यही खान्छौँ। अनि नानीलाई चाहिँ माम नै दिन्छौँ, छ्या नगर छोरो। अनि मौसम चाहिँ यस्तो चिसो छ, धेरै धेरै खाना खाइन्छ भन्दै थिएँ, तर खाने ठाउँ चाहिँ छैन।
सेभेन गरेको होइन
अनि म चाहिँ खाना रिजेक्ट गरेर आएँ।
के भयो भन्न त, चिसो भयो
अनि I hope कि तपाईँहरूले चाहिँ आजको दिन हेरेर इन्जोय गर्नुभयो होला भनेर नि आजको दिनदेखि चाहिँ हामी यो क्लिपदेखि चाहिँ बिदा हुन चाहन्छौँ।
छोरोलाई।
अनि भोलिको दिन हेर्नुको लागि चाहिँ मैसँग रहनु होला, कस्तो राम्रो राम्रो दृश्यहरू देखाउने नै छु भन्दै म चाहिँ यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। हस् धन्यवाद, bye, take care, love you.